यहाँ भएको विद्यालय समितिले त्यो काम गर्न अलि सम्भव देखिएन।
हजुर।
नदेखिएपछि त्यो समितिलाई यही नगरपालिकाले गठन गरेर त्यसलाई विघटन गऱ्यौँ। विघटन गरेर अहिले कमसेकम त्यो जग्गा चाहिँ नगरपालिका र स्कुलको नाममा रहेछ सबै। अनि स्कुललाई नै त्यो कमसेकम यहाँ यो मोडालिटी हाम्रो यहाँ जनजातिको छ नि, अनि त्यसैले जति घर मलाई चाहिँ पसल घरहरू भाडा लाग्छन् त्यो अब नवजीवनबाटै सम्झौता गरेर चाहिँ राख्ने, अनि खुला ठाउँमा ठेक्का नगरपालिकाले लाउने, अनि एक व्यापारी एक सटर
हजुर हजुर। हजुर। हजुर।
को व्यवस्था गर्ने, त्यसलाई व्यवस्थित गरेर चाहिँ अगाडि जानको लागि चाहिँ हामीले अहिले सर्वेक्षणको काम गराएको छ। हिजो मात्रै त्यो काम व्यवस्थापन समितिको बैठक थियो, त्यसको लागि हेड सर समेतका दुईजनालाई चाहिँ अहिले लगत सर्वेक्षण गर्न भनेका छौँ।
अच्छा।
अनि त्यो लगत गइसकेपछि अब हामी त्यहाँ सर्वपक्षीय बैठक राख्छौँ। अनि सर्वपक्षीय बैठकमा राखेपछि अनि त्यसलाई चाहिँ कसरी लैजाने सबैले अपन्न त यहाँ अब 1 नम्बर 2 नम्बर वडाको बिचमा नि अलिक विवाद जस्तो हुन्छ। त्यसले गर्दा सबैलाई त्यो अब आखिर त्यतिको प्रेम प्रधानले त नवलपुरलाई दिएको हो नि त।
हो हो।
अनि अब त्यत्रो चाहिँ जग्गा छ, अब चाहिँ 12-14 बिघा जग्गा उता छ, यहाँ अब कमसेकम 4-4.5 बिघा जग्गा यहाँ मोटामोटी छ भनिरहेको छन्, त्यत्रो छ। अब विद्यालयलाई चाहिँ जहिले पनि अब यहाँ नगरपालिकाले पठाएर विद्यालय चल्न सक्दैन, त्यसले उसको सम्पत्ति कमसेकम उसै कहाँ जाने, अनि त्यसपछि नपुगेको कुरो अनि नगरपालिकाले चाहिँ सहयोग गरेर त्यो एउटा कुरो हुन्छ भनेर अनि यो हिसाबले चाहिँ अहिले अगाडि बढ्नलाई चाहिँ त्यो समिति विघटन भयो कार्यपालिकाले गरेको।
हो हो।
र अहिले त्यो प्रक्रिया
सोह्रौँ नगरसभाले नै विघटन गरेको छ होइन?
हजुर हजुर
अनि त्यो त्यहाँको जग्गा विद्यालयले ठेका लगाउँदाखेरि चाहिँ विद्यालयले नगरपालिकालाई कति सो बापतको रकम बुझाउने र विद्यालयले कति राख्ने भन्ने केही भएको छ कि छैन मेयर साहब?
होइन, यसमा मोटामोटी चाहिँ अहिले हामीले यो जनजातिको मोडालिटीमा जाने भने भाडा जुन आउँछ नि, मलाई चाहिँ पसल भाडा पसल बहालको त 10% नगरपालिकामा पठाउने हो, 90% चाहिँ विद्यालयमा रहने हो।
हजुर। हो, त्यो सटरहरूको चाहिँ
अनि त्यहाँ चाहिँ एउटा चाहिँ के व्यवसाय के भन्छ त्यो बजार समितिलाई चाहिँ 20% दिने भन्ने पहिले त्यहाँ एउटा निर्णय भएर छ। त्यो निर्णयमा चाहिँ 70% चाहिँ विद्यालयमा, अनि त्यसपछि अब 10% गाविसमा, अनि 20% बजार समितिलाई भन्दा पहिले एउटा सहमति भएर त्यो निर्णय भएर छ। त्यो अनुरूप पनि अहिले चलेको अवस्था होइन। अब बजार समितिलाई चाहिँ उसको कार्यक्रम अनुसार अब 20% 30% जाला, बजार विकास गर्नु पर्यो भने त्यसले नपुग्ने होला।
हो हो।
त्यो 10% नगरपालिकाले आउने भनेको चाहिँ त्यो बहाल करको चाहिँ तोकिएको कानुन बमोजिम आउने हो। त्योभन्दा बढी नगरपालिकाले अहिले त्यसमा अपेक्षा पनि राख्नु हुँदैन। अब अलिकति 10 कट्ठा जग्गा हाम्रो पनि छ त्यो नगरपालिकाको, त्यो विषयमा पनि अब खुला ठेक्का लगाउने भएको हुनाले त्यसमा अहिले हाम्रो सायद त्यो अब विद्यालय र नगरपालिका बिचमा कुनै एउटा सहमति गरेर जाउँला भनेर त्यता नभएर समग्र नगर के बजारको चाहिँ कसरी जाने, धेरै जग्गा छ, 4-4 बिघा जग्गा हाइवेमा भएको यो नै पहिलो ठाउँ होला जस्तो लाग्छ मलाई।
हजुर। ए अच्छा। हो हो।
त्यसले यो अहिलेसम्म दुईटा समिति बनायो, दुईटा समिति असफल भयो। अलिक व्यापक छलफल गरेर चाहिँ अब एउटा प्रयत्न गरौँ भनेर अहिले हामी लागेका छौँ। र जग्गा धनीलाई चाहिँ समितिभन्दा बाहिर राखेर अगाडि बढिरहेको अवस्था पहिलेको।
हो।
अब हामीले चाहिँ जग्गा धनीलाई चाहिँ इन्भल्भ गराएर त्यो सम्पत्ति जग्गा धनीकै विद्यालयमा जाने अनि विद्यालयबाट जाँदा वितरण गर्नुपर्छ, त्यो विद्यालयको निर्णयले चाहिँ जाने अवस्थामा चाहिँ लैजान खोजेका छौँ।
हजुर। यसमा यो अर्को छ नि मेयर साहब, जस्तो त्यहाँ हालसम्म भएको समिति विघटन गर्दाखेरि त्यो समितिले गरेको आर्थिक कारोबारको कुराहरू होला, त्यो आर्थिक कारोबार चाहिँ के हुने रहेछ?
होइन, आर्थिक कारोबारको विषय चाहिँ अब हिजो हामीले एउटा निर्णय गरेका छौँ लगत सर्वेक्षण गर्न भनेर। अनि त्यसपछि कसको जिम्मा बाँकी छ के के छ त्यो कुरा चाहिँ अब त्यहाँ आइसकेपछि अनि उहाँहरूलाई चाहिँ अब हिसाब मलाई चाहिँ असुल उपर गर्नको लागि पत्र पठाउँछौँ।
हजुर।
अहिले सामूहिक रूपमा चाहिँ हामीले जो जसको नाममा जे जस्तो चाहिँ बाँकी छ व्यक्तिका नाममा त्यो सबै चाहिँ विद्यालयको खातामा जम्मा गर्नुहोस् भनेर चाहिँ नगरपालिकाले निर्णय नै गरेर पठाएको छ।
ए
र अब हामीले चाहिँ अब लगत सङ्कलन गर्दाखेरि त्यस्तो अवस्थाको मान्छे कति छन्, मतलब पसल कवल कति छन्, खाली कति छन्, अनि त्यसपछि अर्को चाहिँ छ नि एउटाले 4-5 वटा लिने अनि भाडा लगाउने त्यस्तो प्रवृत्ति कति छ, त्यो सबै चाहिँ तथ्यगत तथ्याङ्क चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हो हो हो
त्यसको लागि हेड सरलाई नै जिम्मेवारी दिएर अनि एकजना त्यो बजार समितिको बहिनी रही त्यो कर्मचारी अनि त्यो विद्यालयको लेखापाल तिनजनालाई चाहिँ हामीले जिम्मा दिएका छौँ।
हो ए
र अहिले उहाँहरूले चाहिँ यो सार्वजनिक सूचना चाहिँ हामीले गरेका छौँ, आफ्नो आफ्नो जिम्माको पैसा चाहिँ आफ्नो आफ्नो जिम्मा भएको बाँकी भएको त त्यसै विद्यालय खातामा जम्मा गर्नु भनेर भनेका छौँ।
हजुर
व्यक्तिगत चाहिँ अहिले अलग अलग हामीले चिठी काटेका छैनौँ। अब त्यो लगत आइसकेपछि व्यक्तिको नाम आएपछि व्यक्तिलाई पनि हामी चाहिँ चिठी काट्छौँ र उहाँलाई एउटा समय
हजुर।
दिएर भन्छौँ, नत्र
यसमा एउटा कुरा पनि के छ, जस्तो मैले त्यहाँ 1 नम्बरको वडा अध्यक्ष हरिहर भट्टराईलाई पनि फोन गरेको थिएँ, उहाँको भनाइ अनुसार चाहिँ नगरपालिकाले हामीसँग पनि सल्लाह गरेन, सल्लाह नगरिकन स्वेच्छाचारी निर्णय गर्यो, यो सवालमा हाम्रो सहमति छैन भन्ने कुरा आयो।
हजुर
त्यहाँ समन्वय गर्ने अथवा सल्लाह गर्ने वातावरण नबनेको कारणले हामीले सल्लाह गरेनौँ कि सल्लाह गर्न बाँकी हो मेयर साहब?
होइन, सल्लाह नभइकन त नगर कार्यपालिका पासै हुँदैन होइन।
होइन, उहाँले मैले हस्ताक्षर गरेको छैन भन्नुभएको छ।
त्यहाँ होइन, त्यो ठिक छ, उहाँले हस्ताक्षर गर्न चाहिँ एउटा आफ्नो परिस्थिति होला, त्यो परिस्थितिको सामना गर्न चाहिँ सक्नेले हस्ताक्षर गर्छन्, नत्र अलिकति गाह्रो हुँदाखेरि हस्ताक्षर नगर्दा सहज हुन्छ, त्यो पनि ठिकै छ, त्यसको लागि हाम्रो भन्नु केही छैन।
अच्छा।
अब उहाँहरूको चाहिँ भनाइ चाहिँ के छ अहिले जे छ त्यो अवस्थामा चाहिँ त्यो के भन्छ कृषि बजार मोडालिटीमै जानुपर्छ, त्यसरी चल्नुपर्छ भन्ने उहाँहरूको भनाइ। हाम्रो भनाइ मोडालिटी अब सर्वपक्षीय बैठकबाट छलफल गरेर टुङ्गो गरौँ, त्यो सबैको विचार कसरी आउँछ आइसकेपछि मोडालिटी तय गरौँ। त्यसमा अब हामी दुई चारजना बसेर अब हामीले कार्यपालिकाले निर्णय नै गरेर जाँदा पनि त्यो वास्तवमा त्यहाँका व्यापारिक किसानहरूको त्यहाँ विद्यालयको चाहिँ त्यसमा चाहिँ अपन्न त भएन, नभएको हुनाले त्यो अगाडि बढ्न सकेन। अब हामीले चाहिँ एउटा अब यसलाई विघटन गरेर चाहिँ सर्वपक्षीय बैठक राखौँ, सर्वपक्ष बैठकले चाहिँ कुन मोडालिटीमा जाने अनि त्यसको कार्यविधि कसरी जाने, अनि त्यसमा चाहिँ अब विद्यालय के जग्गा धनीको तर्फबाट प्रतिशत कति हुने, व्यापारीको तर्फबाट कति हुने, किसानबाट कति हुने होइन।
हजुर,
अब सहज हिसाबले चाहिँ कृषि बजारैबाट नै त्यहाँ मतलब चाहिँ हाम्रो माग पुरा हुन्छ भने त्यो बजार सुदृढीकरण हुन्छ भने हामीले के आपत्ति भएर
सार्वजनिक रूपमा छलफल गरेपछि त्यो पनि गर्न सक्ने कुरा भयो।
अनि त्यसरी गरौँ। अब यसरी एक्लै एक्लै नगरौँ, किन दुईपटक गठन गर्दा पनि दुईवटा वडा अध्यक्षहरूको चाहिँ सहमतिमै मैले गरेका थिएँ, उहाँहरूको संयुक्त निवेदनमै, त्यो दुइटै फेलियर भयो।
हो।
फेलियर भइसकेपछि अनि यो फेलियर हुन कारण के त भन्दाखेरि अब चाहिँ त्यहाँ जग्गा धनीको उपस्थिति रहेन, अपन्नत लिने मान्छेको भएन, जग्गा विद्यालयको छ। अब चाहिँ एकचोटि बजार समिति यता चाहिँ एक नम्बर साथीहरू छन्, अनि त्यस्तै पनि होला।
हजुर हजुर।
विद्यालय त सबैको साझा हो भने दुई नम्बरमा भए पनि त आखिर त्यहाँ जनज्योति सबै साझा छैन।
त्यसमा यस्तो पनि रहला नि त मेयर साहब, जस्तो त्यो बजार हामीले नवलपुर कृषि बजार भन्दै गर्दाखेरि लालबन्दी नगरपालिका 1 र 2 भनेर बुझ्थ्यौँ। अब त्यो सवालमा त त्यहाँ फेरि 1 र 2 को चाहिँ वडा बिचमा अथवा 1 र 2 को चाहिँ त्यहाँका स्थानीयको सवालमा फेरि यी विषयहरूले विवाद सिर्जना गर्दैन त्यहाँ?
एक र दुईको दुइटैको संयुक्त हिसाबमा जान्छ